भेट हुन्छ।
त्यस पछाडिको अर्को एउटा ट्रिप पनि मलाई याद छ।
अनि यहाँ पोखरा आएपछि चाहिँ
तपाईँले चाहिँ कति के अरे नेपालको सबैभन्दा लङ्गेस्ट ट्रिप गरेको है कति रे?
म नेपालको लङ्गेस्ट भन्दा पनि म आफूले मेरो राइडमा चाहिँ मेरो आफ्नो तर्फबाट 2000 किलोमिटर चाहिँ राइड गरेको हो। 2000 किलोमिटर चाहिँ सोलो राइड गरेँ होइन।
त्यति बेला भिडियो बनाउनु चलन थिएन कि के?
नै भयो, धेरै भएकै छैन कि 2 वर्ष, 1 वर्ष, 1.5-2 वर्ष अगाडि हो।
2 वर्ष अगाडि। धेरै।
सर्ट सर्ट क्लिपहरू त छ। हामी चाहिँ रारा गएर एक राउन्ड ट्रिप हानेर आइयो कि हामी। अनि आउँदा फर्किँदा चाहिँ यता रुकुम हुँदै आएको हो। अनि जुम्ला, रारा होइन, सबै हामी अराउन्ड 21वटा जिल्ला चाहिँ सब 21वटा जिल्ला चाहिँ कम्प्लिट गरियो रहेछ। त्यसलाई सोलो राइड 2000 किलोमिटर चाहिँ कम्प्लिट गरेँ। ए बवाल रमाइलो भएको थियो यार। रारा जुम्ला चाहिँ बवाल हो कि ठाउँ अझै।
कहिले लैजान्छ नि हामीलाई त?
अब हाम्रो के अरे
टिकटक विथ विशालले मलाई कहिले लैजान्छ?
मोनिटाइज भएपछि पुरा 4K watch our पनि पुगेपछि हाम्रो ट्रिप हुन्छ नि, ट्रिपको भिडियो हाल्न पर्छ गाइज।
ल है, छिटै पुऱ्याउँ, मेरो इच्छा पुऱ्याइदिउँ।
अनि तिमी नि अहिले से फोक्सुन्डो गयो होइन रिसेन्टली, कस्तो भयो त नि यात्रा खास?
से फोक्सुन्डो साह्रै रमाइलो ठाउँ, साह्रै रमाइलो ठाउँ।
हिउँ पनि पऱ्यो होइन, बवाल पऱ्यो कि आयो?
त जाने बित्तिकै कस्तो भयो भने गएको दिनमा चाहिँ हिउँ परेन, त्यसको बेलुका रातिमा चाहिँ हिउँ पर्न सुरु भयो। त्यस पछाडि बिहान उठ्ने बित्तिकै अब त्यहाँ कहीँ जाने कुरा भएन, हिउँ परिरहेको ठाउँमा त्यत्तिकै हिउँ पर्दा पर्दै त्यहाँबाट फर्केर आउनु पर्ने भयो क्या। अब त्यो थाहा भएन नि त, अब अर्को दिन त हिउँ खुल्छ अरे भन्ने थाहा पाएको भए त्यहीँ बसिन्थ्यो। अब खुल्छ नि खुल्छै खुल्दैन थाहै छैन, थाहा नभएपछि अब फर्कियौँ भनौँ न। फेरि जानुपर्छ त यार, त्यस्तो रमाइलो ठाउँ। तर मैले त त्यहाँ छोएर मात्रै आएँ कि फोक्सुन्डो, मैले त केही पनि देखिनँ फोक्सुन्डो, त्यस्तो भयो।
हामी यति राम्रो देशमा छौँ कि होइन, हामी त्यो लाइफभरि घुमेर सकिन्न होला कि, त्यति यस्तो बवाल बवाल ठाउँ छ कि होइन,
ठाउँ धेरै नै छ, सकिन्न चाहिँ भन्न मिल्दैन है।
ठाउँ लास्टै धेरै छ कि ब्रो होइन। किनकि यस्तो हो नि त, आफ्नो हाम्रो प्रोफेसनल करियर सबै कुरालाई अगाडि इक्वल होइन प्यारालल वेमा बढाउनु पर्ने छ नि त होइन।
वर्षमा दुई तिनवटा ठाउँमा जान्छु भन्ने हो भने चाहिँ जिन्दगीभरिको लागि घुम्न जानु पुग्ने ठाउँ चाहिँ रहेछ।
त्यो भए पनि अनि म पनि अब